कठोरताभित्र नरमता पनि हुन्छ। दृष्टिकोणमा, विचारमा, राजनीतिमा कठोर जस्तो देखिए पनि भावनामा निकै नरम देखिन्छ। अब साहस गर्नुपर्छ भन्ने नै हुन्छ। अलि यसो हेर्दाखेरि कस्तो न कस्तो देखिन्छ हैन, के भन्ने के भन्ने जस्तो हुने हैन। यसको उसमा हेर्दाखेरि अब मेरो आफ्ना यो विशेष गरेर यो समितिमै छौँ। 79 साल भाद्र 23 गते निर्वाचन भएर म समितिको सभापति भएँ। त्यहाँदेखि यतातिर करिब 175वटा बैठकहरू बसे र उपसमितिका धेरै बैठकहरू बसे। सबै बैठकहरू हाम्रो निकै महत्त्वका साथ धेरै छलफल गरेर, बहस गरेर हामीले त्यसलाई निष्कर्षमा पुर्याउन खोज्यौँ र त्यहाँ कतै पनि हाम्रा विवादहरू, अन्टसन्टका कुराहरू, छलफलका अस्पष्टता र अप्ठ्याराहरू कतै पनि अनुभूति गरिएन। यदि कसै बेला मान्यज्यूहरूलाई थोरै केही लाग्छ कि भनेर भन्ने लाग्यो भने बैठकलाई मोडेर फेरि त्यसलाई छलफल चलाएर अर्कोपल्ट बैठक गरेर त्यसलाई हल गर्ने विधि खोजियो। मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ। त्यसकारण मनोविज्ञानमा पनि कतै असर नपरोस् भनेर भन्ने कुरा सहजतापूर्वक ध्यान दियौँ र मान्यज्यूहरूले झन् ध्यान दिनुभयो, निकै महत्त्वका साथ सहयोग गर्नुभयो। नामै नलिकन म के भन्छु भने सबै समितिका सदस्यहरूको निकै महत्त्वपूर्ण सहयोग भएको अनुभूति गरेको छु। जति म तपाईँहरूसँग छलफल गरेँ उति तपाईँहरूले पनि छलफल गर्ने, यो यस्तो हुँदो रहेछ। सरल बनाइदिएपछि सरल कुरा पनि आउँछ, जटिल बनाइदिए अनौपचारिक कुरा जस्तो मात्र हुन्छ, औपचारिक कुरा जस्तो, अनौपचारिक कुरा आउँदैनन्। तपाईँहरूले पनि सुझाव सल्लाहहरू नजिकबाट जस्ताको तस्तै दिनुभयो र मैले पनि के गरेँ भने त्यसलाई बढी मेहनत गरेँ र केही कामहरू आज पुरा गर्नुपर्ने थियो, तिनीहरू पुरा गर्नका निमित्त पनि मेहनत गरियो र कतिपय विषयहरू मनोविज्ञानलाई थोरै अप्ठ्यारो हुने त अवश्य पनि भयो, सबै पुरा गर्न सकिँदै सकिँदैन, फेरि सबै हामीले पुरा गरे आउनेले के गर्ने भन्ने प्रश्न पनि आउँछ। त्यस कारणले आउनेका पनि केही कामहरू छोड्नुपर्छ। तपाईँहरू आउने भने तपाईँहरू यो नेतृत्वमा आउने मान्यज्यूहरू जो आउनुहुन्छ तपाईँहरूलाई पनि केही काम छोड्नुपर्ने हुन्छ अवश्य पनि, काम सबै पुरा हुँदैनन्। यो कारणले हामीले जति काम गऱ्यौँ सहजतामै गऱ्यौँ। म असाध्यै खुसी छु। मैले मेरो आफ्नो उसमा पनि संस्मरण माग्नु भएको थियो प्रश्नहरूको विषयमा, मैले त्यहाँ सबै कुरा लेखेको छु जस्तो लाग्छ। धेरै मैले भन्ने कुरा त्यहाँ उल्लेख गरेको छु। फेरि दोहोऱ्याइ तेह्र्याइ त्यही होइन, कतिपय हेरिसकेका छौँ, कतिपय हामी हेर्छौँ भोलि। त्यो कुरा एउटा छ। अब हामीले योमा रहँदाखेरि केही महत्त्वपूर्ण कामहरू गऱ्यौँ। यो विधेयक ऐन 2081 यो अघिल्लो समितिले सभापतिले गर्नुभएको थियो, त्यो हामीले बढी मेहनत गरेर त्यो अल्झिरहेको थियो, नगर्ने पक्षमा जस्तो देखिन्थ्यो। हामी आइसकेपछि बढी मेहनत गरेर छलफल गरेर त्यसलाई सरकारलाई जवाबदेही बनाएर त्यसलाई पारित गर्नका लागि गऱ्यौँ, जो प्रत्यायोजित विधानको महत्त्वपूर्ण अंश हो। त्यो कानुन बनाउँदाखेरि विधि उसका हिसाबले पनि त्यो बढी महत्त्व छ। हामीले त्यसलाई महत्त्व दिएरै पारित गऱ्यौँ। हाम्रो समितिको पहलमा विधान समिति सहित सहभागी हुने भएर स्वतः हुने भइहाल्यो होइन, विशेष गरेर पहल हाम्रो थियो, त्यसलाई हामीले पारित गऱ्यौँ। राष्ट्रिय निकुञ्जसँग मान्यज्यूहरूले भनिसक्नुभयो, हामीले एउटा प्रतिवेदन बनाएर छोडेका छौँ र प्रत्यायोजित विधानसँग सम्बन्धित विश्वविद्यालयसँग अध्यागमनसँग प्रतिवेदन बनाएर छोडेका छौँ। पुस्तकालयसँग हामीले एउटा बाटो कोरेका छौँ र त्यसलाई पूर्णता दिनका निमित्त मान्यज्यूहरू लाग्नुहुनेछ। त्यस्तै किसिमले हामीले विशेष गरेर यो सङ्घीयता सरलीकरण एउटा यो हामीभित्र त होइन, हामीले त्यहाँ सदस्य रहेर पनि काम गर्ने एउटा अवसर परेको थियो र सङ्घीयताका विषयमा त्यति बेला अलिअलि आक्रमण हुन थालेको थियो। विकास निर्माणका सेवामा क्षेत्रमा पनि हामीले समन्वय गरेर कहाँ कहाँ के के गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेर गयौँ। यो अर्को एउटा उसको यो हामीले यहाँ यति बेला विभिन्न प्रकारको यो पछिल्लो चरणमा हाम्रो समितिले केही अप्ठ्याराहरू थिए यो युवा आन्दोलनको, नवयुवा आन्दोलनको पछि यता समिति पनि बैठक बस्ने कि नबस्ने भन्ने थियो। हामीले बुद्धिमत्ता तरिकाले औपचारिक र अनौपचारिक होइन बैठक बसालेर करिब करिब 7-8वटा प्रधानमन्त्रीलाई, मन्त्रीहरू प्रधानमन्त्रीलाई उपस्थित गराउन सकेन, मन्त्रीहरूलाई ल्याएर जवाबदेही बनाएर छलफल बनाएर सहज बनाएर संसद चलाउने र संसदमा पनि हाम्रो समितिको तर्फबाट पनि उल्लेख्य भूमिका रह्यो। र हामीले विधेयक बनाउने कुरामा पनि हामी सबै जान्छौँ, असाध्य रुचिका साथ जान्छौँ। समितिकै बैठक जस्तो हुन्छ त्यहाँ हामी उपस्थित भएर त्यसलाई निरन्तरता दिनुहुनेछ। टाइम मिलाएर आफ्नोलाई अलिक प्राथमिकता र त्यसलाई सहायक बनाउँदै फेरि त्यसलाई त्यहीँ गएर आफ्नो प्राथमिकतालाई ध्यान दिएर त्यसलाई पनि के गर्ने हुनेछ भने त्यसलाई निरन्तर दिनुहुनेछ, जो हामी सबै उपस्थित भएर त्यहाँ पहल कदमी लिने गरिरहेछौँ। यस कारणले धेरै राम्रो कामहरू हामीले थालनी गरेका छौँ र यसलाई निरन्तरता दिन हाम्रो निमित्त आवश्यकता छ। अब मान्यज्यू सबैले कतिपय 4 वर्षसँग सहकार्य गरेका छौँ, कतिपय 2 वर्ष सहकार्य गरेका छौँ। 4 वर्षकोले अलि बढी सहकार्यमा बढी ध्यान दिनुभयो, 2 वर्षको थोरै समय हुने भयो, त्यसको थोरै काम हुने भयो र त्यसलाई सबै फेरि 2 वर्षमा आउने पनि सङ्गतै गरे, 2 वर्ष 4 वर्षमा पनि उस्तै उस्तै हुनुभयो सबैसँगको होइन। सहकार्य र सहभागिताको हिसाबले यसमा हामीले जे गऱ्यौँ त्यो राम्रो गरेका छौँ जस्तो लाग्छ। केही मेरा स्वभावजन्य समस्याहरू छन्, कतिपय देख्ने बित्तिकै स्वाट्टपारी भन्ने, अलिअलि अप्ठ्यारो मान्ने, मलाई फेरि त्यसलाई साइजमा ल्याउन निमित्त अरू मेहनत गर्नुपर्ने, अब फेरि फरक अब नभने अब हुन्थ्यो, नगरे अब अलि त दुःख मानिलिनु भयो कि भन्ने त हुने, तर फेरि छिट्टै फर्केर कसरी त्यसलाई फेरि होइन फेरि पुनर्ताजगी गर्ने होइन, त्यो अलिअलि काहीँ अप्ठ्यारो भयो भने त्यसलाई कसरी हल गर्ने भन्ने कुरामा बढी चिन्ता गर्नुपर्ने स्थिति हुन्छ। त्यो मेरो स्वभावजन्य हो, यसलाई सबैले खारिज गरिदिनुहुन्छ, यसलाई राखी नराख्नुहुनेछ होइन। यसलाई राख्नुभयो भने मेरो पनि त्यति धेरै राम्रो हुँदैन होइन, त्यसलाई खारिज गरिदिनु हुनेछ। अब यति बेला के हो भने राम्रो कुरा राख्ने, नराम्रो कुरा म तपाईँहरू के पनि नराम्रो कुरा लिएर जाने छैन, सबै यही हलभित्र थाती राखेर यसलाई खारिज गरेर होइन फेरि पनि आगामी दिनमा फेरि अब भिन्न ढङ्गले सुझावसहित सल्लाह दिने गरी जानेछु। मेरो पनि त्यो गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। अब बिदाई भएर जाने मान्यज्यू, मैले धेरै अब लामो मैले भन्न चाहन्न। मान्यज्यू, अब हामीसँगै आयौँ, नेकपा थियो त्यति बेला, एउटै चुनाव चिन्हमा आयौँ, यहाँ आयौँ र लड्दा लड्दै अरू लडे, हामी त के लड्नु थियो, लडे पार्टी विभाजन भयो, उहाँले आफ्नो चुनाव चिन्हमा फर्कनु भयो, म आफ्नो चुनाव चिन्हमा फर्केँ होइन। अहिले फेरि अरू मान्यज्यूहरू थपिनु भयो, फेरि अर्को नयाँ चुनाव चिन्हमा लड्दै भिड्दै आएछौँ। यो हाम्रा राजनीतिक भनौँ हाम्रा अभियानहरू भए र हाम्रो विचार राजनीतिसँग आफ्नो कतिपय मिल्ने नमिल्ने कुरालाई हामीले यो ठाउँमा नराखिकन हामीले समितिलाई प्राथमिकता दिएर विचारधारात्मक भन्दा समितिको आवश्यकतालाई जसरी ठानेर एकताबद्ध बनायौँ। हामी 4-5वटा पार्टी थियौँ पहिले, अहिले 3-4वटा पार्टीको सहभागिता छ। हामी कतै पनि पार्टीको गन्दा नआउने गरी हामीले काम गर्ने मेहनत गरे। यो राष्ट्रको काम हो, देशको काम हो, हाम्रो जनताको काम हो भनेर भन्यौँ। हाम्रो आइडियोलोजिकल हिसाबले भएका अन्तरहरूलाई पनि हामी कतै पनि यता देखाएनौँ र हामीसँग थिए। अलिकता अप्ठ्यारो हुन लाग्यो भने हामी त्यसलाई फर्केर फेरि त्यो कुरालाई अर्को ठाउँ राखेर फेरि हामीले छलफल गऱ्यौँ। यसलाई निरन्तरता दिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ। जहाँ पनि हामीले जे पनि हामीले राजनीतिलाई अगाडि सारेर कुरा होइन, कामका कुरा राजनीतिलाई प्राथमिकतामा राखेर गर्ने हो। आफ्नो राजनीतिलाई मुख्य कुरा ठाने पनि होइन, कलात्मक ढङ्गले त्यसलाई प्रयोग गर्नुमा हामी सिपालै हुनुपर्छ जस्तो लाग्छ। र सबैलाई हामीले यसलाई जसरी सरल र सहज बनाइदिएका छौँ, यो राम्रो छ भन्ने जस्तो लाग्छ। अब पात्र पात्र मान्यज्यूहरूका हिसाबमा म जान्न, किनभने कतिपय हामी एउटै सङ्गठनमा रहेका मसँगै काम गरेका मान्यज्यूहरू हुन्छ, कतिपय यहाँ आइसकेपछि अहिले रहँदैछौँ र गर्दैछौँ, कतिपय हिजो गर्दैछौँ, कतिपय यहीँ आएर गऱ्यौँ। 4 वर्ष भने पनि सहभागिता एक सँगै काम गर्ने भने पनि यो ठुलो समय हो, यो पनि सँगै भएर काम गरेका समय हो। 2 वर्ष 4 वर्ष जति भए पनि यसले धेरै अनुभव र अनुभूतिहरू सँगाल्न पुगेको छ। कर्मचारी साथीहरू पहिले मेरा दुईटा सचिवहरू हुनुभयो, सरलतामै बित्यो होइन। पहिले पनि कमला म्याम हुनुहुन्थ्यो, उहाँको जीवनशैली पनि सरल थियो। मैले फेरि उहाँलाई सपोर्ट गरेर एउटा उत्पीडित क्षेत्र समुदाय र लिङ्गको प्रतिनिधित्व भए हुनाले पनि बढी सरलताको भूमिकामै लिने मेहनत गरेँ। र अहिले सञ्जय सर आएदेखि यतातिर पनि सरलतामै छ भन्ने मलाई अनुभूति भएको छ। उहाँलाई कस्तो परेको छ उहाँले भन्ने कुरा मलाई के छ भने अलिअलि कहिलेकाहीँ भनाइ तलमाथि परे पनि मेरो भनाइ उहाँको होइन, मेरो भनाइ तलमाथि परे पनि मैले माया गरेर नि सहयोग गर्नुपर्छ भन्ने छ। अरू हाम्रो साथीहरू जो हुनुहुन्छ पछिल्लो चरणमा आएको, अघिल्लो धेरै लामै चरणमा छ, सबैलाई मैले होइन राम्रो अनुभूति गरेको छु र धेरै सिकेको सिकाएको अनुभूति भएको छ। र कहिले अब यो फेरबदल पनि समितिहरूमा पनि कहिलेकाहीँ कर्मचारीहरूलाई निरन्तरता राखिदिएपछि काम सिक्नुहुन्थ्यो, सजिलो सरल हुन्थ्यो भने एकैपल्ट कहिलेकाहीँ फेर्दाखेरि झटाक झटुक जस्तो हुने होइन, कहिलेकाहीँ त्यसलाई कर्मचारीहरूलाई पनि भन्दा हामीलाई फेरि अप्ठ्यारो भयो कि भने जस्तो अनुभूति पनि यताकता आयो। त्यसलाई सरल गर्ने संयमता काम गरियो, तर पनि फेरि कहिलेकाहीँ यदाकदा रह्यो भने त्यो धेरै होइन नियतमा होइन, विचारमा होइन, प्रयोगमा पानी उसमा हो भन्ने लाग्छ। कर्मचारीप्रति मेरो कतै पनि होइन गुनासो त्रुटि भएको अनुभूति गरेका छैन। पत्रकार साथीहरू आउनुहुन्छ, हाम्रो समितिको समाचार सूचित गरिदिनुहुन्छ, जनतालाई सूचना प्रवाहित गरिदिनुहुन्छ र सत्य कुरा भनिदिनुहुन्छ, यो बढी महत्त्वपूर्ण छ। सुरक्षाकर्मी साथीहरू जसले हाम्रो बैठकभरि उभिएर हामीलाई सुरक्षा दिनुहुन्छ र हाम्रो गरिमा बढाइदिनुहुन्छ, यो धेरै राम्रो कुरा छ। र यसैले अन्त्यमा म के भन्न चाहन्छु भने हामी नयाँ एउटा मोर्चामा काम सिद्ध्याएर अर्को मोर्चामा काम गर्दैछौँ। जनताले हामीलाई 6 वर्षकै लागि दिया हो, आज 4 दिन यता बाँकी रह्यो होइन बिदाई लिन, हामी त 20 गते सकिसकेका थियो। त्यही 20 गते सक्ने नै जनताले म्यान्डेट दिए। हाम्रो संविधानमा हामीले त्यही लेख्यौँ, 20 वर्षको लागि हामीले निर्वाचित भएको थियौँ। 20 गतेसम्मका लागि हामी त्यो दिन हाम्रो अवधि सकिसकेका थियौँ। र आज 4 दिन हामी थपेर फेरि पनि छलफल गर्न र बैठक गर्न पायौँ। यो चुनावका कारणले भयो भन्ने कुरा हुने भयो र यसलाई अन्यथा मान्नेको छैन र मानिँदैन पनि, किनभने हाम्रो कार्यक्षेत्र नै यही थियो, हाम्रो दायरा नै यही थियो। यसमा हामीले यति बेलासम्म राम्रो काम गर्ने, फेरि अर्को मोर्चा आउँछ, अर्को मोर्चामा भिन्न ढङ्गले राम्रो काम गर्ने। संविधान सभामा पनि म 4 वर्ष काम गरेँ, त्यति बेलाको मोर्चा थियो। पछि राष्ट्रिय सभामा पनि 4-6 वर्ष काम गरियो, यो यति बेलाको मोर्चा भयो। फेरि मलाई म राजनीतिक प्राणी भए हुनाले काहीँ न काहीँ म खट्ने होला, खटाउने होला, जानुपर्ने होला, जनताकै सेवामा लाग्ने होला, अरू त केही पनि उद्देश्य पनि छैन, लक्ष्य पनि छैन, धेरै धाउफाउ गर्ने ऊ पनि छैन, बानी पनि छैन। राजनीति प्रधान भनेको बनाउने कुरा होइन, सबैले रगत आँसु पसिनाले खबरदारी गर्छ होइन, अरू गल्ती खराब होइन गर्ने काम गर्न अवसर दिँदैन, किनभने त्यसले सधैँभरि बार बन्देज लगाइरहेको छ। त्यस कारणले मेरो राजनीतिक जीवनमै फर्किने हो। फेरि पनि फेरि यही ढङ्गले यही रूपले नभए पनि भिन्न रूपले हामी आफ्नो भूमिकामा उपस्थित हुन्छौँ। र यो समितिमा आवश्यक पर्यो भने होइन, आवश्यक देख्नुभयो भने यो समितिले बोलाउन सक्नुहुन्छ होइन, सधैँ हुँदैन, कहिलेकाहीँ बोलाएर हाम्रा छलफलहरू यसलाई पूर्णता दिने विषयहरू अलिकता बल गरिदिएपछि अरूले पनि होइन, कहिलेकाहीँ के हुन्छ भने यहीँ छँदाखेरि कम महत्त्व, बाहिर भइसकेपछि अलिक बढी महत्त्व हुन्छ होइन। त्यो भावनाले यहाँ फेरि हामीले बल गरिदिनु पर्ने, हाम्रा कार्यान्वयनका निमित्त बढी बल गरिदिनु पर्ने स्थिति देख्यो भने बोलाउनु भयो भने म सधैँभरि हाजिर हुन्छु होइन, सहयोग गर्छु तपाईँहरूलाई। र बाहिर पनि हामी कतिपय हामी एउटै सङ्गठनमा छौँ, त्यति बेला हामी काम गरौँला। कतिपय भिन्न सङ्गठनमा सहकार्य गर्ने आधारहरू हुन्छन्, कतिपय एकजुट बनाउनका निमित्त हाम्रा पनि मेहनत हुन्छन्। यसमा पनि के हुन्छ भने हामी सदैव लागिरहने, गरिराख्ने कुरा अवश्य पनि रहन्छ। र ठट्टापट्टा कहिलेकाहीँ गर्दाखेरि होइन परेका कुराहरू अब हामी जसरी घुमघाम गर्दाखेरि भनौँ न, भ्रमण अनुगमन निरीक्षण गर्न जाँदाखेरि अब त्यहाँ फेरि खानाको, बस्नको, बाटोको, गाडीको सबै तलमाथि पर्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ शरीरको, कहिलेकाहीँ टाउको, कहिलेकाहीँ खुट्टाका कारणले पनि हामीलाई कतिपय स्थितिमा होइन अलिअलि उत्तेजित बनाउँछ, अलिअलि आवश्यक बनाउँछ। त्यति बेला यसलाई फेरि रोक्ने, फेरि भिन्न ढङ्गले हामीले त्यसलाई सुरुवात गर्ने हो। त्यति बेला भए गरेका कुराहरू, तिता मिठा कुराहरू भने तपाईँहरूले अवश्य पनि बिर्सिदिनुहुनेछ। र सदैव यो समिति मेरो एउटा प्रेरणाको स्रोत भएको छ, मेरो सम्पत्तिको रूपमा मैले बुझेको छु। र सबै जो यहाँ रहनुहुन्छ मान्यज्यूहरू, हाम्रो सचिवालयको साथीहरू, सचिवदेखि लगायतका सबै साथीहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैलाई यो अवधिसम्म गहिरो सहयोग गरेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी यात्रामा तपाईँहरूसँगै सँगै रहने बाचा पनि गर्न चाहन्छु र मसँगै जाने मान्यज्यू हुनुहुन्छ। हामी भिन्न मोर्चामा जान्छौँ, आफ्नो काम गर्न लाग्छौँ र सहकार्य जीवित राख्छौँ। र तपाईँहरू जसरी सोच्नु भएको छ, अहिले पनि पछि लास्टतिर पनि फुलबुट्टा भर्नुभयो, धेरै गरे जस्तो देखाइदिनु भयो, त्यसले पनि तपाईँहरूले खबरदारी गरे जस्तो लाग्यो होइन, यो गल्ती नगरे है यहाँभन्दा भने जस्तो लाग्यो। त्यो हामी गर्दैनौँ होइन, विश्वास दिलाउन चाहन्छु। सधैँभरि तपाईँहरूको उन्नति र हाम्रो उन्नति, राष्ट्रको उन्नति, देशको उन्नति, समाजका उन्नतिका निमित्त लागि पर्नेछौँ। अहिले जसरी एउटा परिवेश भिन्न भिन्न ढङ्गको छ, राष्ट्र कसरी जान्छ हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। राष्ट्रिय सभाको बारे।